सबै मण्डली परिवारलाई जय मसीह। म आशा गर्दछु तपाईँहरू सबैजना एकदमै सन्चो कुशल हुनुहुन्छ भनिकन, स्वास्थ्य हुनुहुन्छ भनिकन। कुनै समस्या पर्यो भने तपाईँहरूले मलाई र मण्डलीको अगुवाहरूलाई खबर गर्नुहोस्। हामी तपाईँलाई प्रार्थनामा र कतिवटा सरसल्लाहहरू दिन सक्छौँ। र आजको वचन मैले लिएर आएको छु। लामो समयपछि मेरो पालो आएको छ, अनि त्यस कारणले गर्दा ढिलो नगरिकन समय थोरै भएको हुनाले म तपाईँहरूको बिचमा प्रभुको वचन सुरु गर्न गइराखेको छु। आज मैले तपाईँहरूको बिचमा गलातीको पुस्तकबाट बाँड्ने विचार गरेको छु। अनि यहाँनिर र अर्को चाहिँ विशेष गरिकन यो गलातीको पुस्तकबाट बाँड्नको लागि तपाईँहरूको माझमा मैले एउटा विषय बनाएको छु, गलाती 6 अध्याय अनि भलाइको काम गर्न सधैँ हामीहरू तत्पर रहौँ भन्ने विषय मैले यसलाई बनाएको छु। अनि यद्यपि यहाँनिर पहिला नै माथि विषय छ सबैको भलाइ गर्नु, तर मैले यसलाई यसरी बनाएको छु, भलाइको काम गर्नको निम्ति हामी सधैँ तत्पर रहौँ भन्ने विषयमा म तपाईँको बिचमा बाँड्नको लागि गइराखेको छु। अनि मैले यसलाई 6वटा बुँदा बनाएको छु। एउटा चाहिँ एउटा आत्मिक व्यक्तिले बिग्रिएको मान्छेलाई सुधारमा ल्याउनु, र दोस्रो चाहिँ एकले अर्काको भार उठाउन सहयोग गर्नु, र तेस्रो चाहिँ हरेकले आफ्नो कर्तव्य पुरा गर्नु पर्छ भन्ने विषयमा, र चौथो चाहिँ सिकाउने व्यक्तिसँग सबै असल थोकहरू बाँडचुँड गर्नु, र पाँचौँ मानिसले जे रोप्छ त्यसको कटनी गर्छ, र छैटौँ चाहिँ भलाइ गर्ने काममा हामी नथाकौँ भन्ने विषयमा म तपाईँहरूको बिचमा बाँड्नको लागि गइराखेको छु। र यो 6वटा बुँदामा रहेर म तपाईँको बिचमा केही कुराहरू गर्न गइराखेको छु। अनि सुरुमा हामी बाइबलबाट पढ्नेछौँ। गलातीको पुस्तक 6 अध्याय यसको 1 देखि 10 पदसम्म हामी पढ्नेछौँ। समय नभएको कारणले गर्दा म तपाईँहरूको बिचमा 1 पद र 2 पद र 6 पद 5 पद त्यस्तै म पढ्नेछु। सुरुमा 1 पद पढ्नेछु। भाइ हो, यदि कुनै मानिस अपराधमा पक्राउ पर्यो भने तिमीहरू जो आत्मिक छौ तिमीहरूले नै नम्रतापूर्वक तिनको सुधार गर। आफ्नै पनि विचार राख, नत्र त तिमीहरू पनि परीक्षामा पर्नेछौ। एउटाले अर्काको भार उठाओ र यसरी ख्रीष्टको व्यवस्था पुरा गर, किनकि कुनै मूल्य नभएको मानिसले आफूलाई केही हुँ भनी ठान्छ भने त्यसले आफूलाई धोका दिन्छ। प्रत्येकले आफ्नै कामको जाँच गरोस्, तब मात्र त्यसले आफैलाई जाँच गरोस्, तब मात्र त्यसले आफैलाई अरूसँग तुलना नगरी आफैमाथि गर्व गर्न सक्छ। 5, किनभने हरेकले आफ्नो भार आफै उठाउनुपर्छ। वचनको शिक्षा पाउने हरेकले आफ्ना सबै असल थोकहरू वचन सिकाउनेसँग बाँडचुँड गर्नुपर्छ। धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसकै कटनी पनि गर्नेछ। जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ, तर जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ। भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवारका हुन्। आमेन। प्रभुको वचन पढाइ र सुनाइमा हामी सबैजनालाई आशिष मिलेको होस्। मैले केही पद मात्र भनेको थिएँ, 1 देखि 10 सम्मै सबैको निम्ति मैले पढिदिएको छु। हामी पहिलो बुँदामा हामी जानेछौँ। एउटा आत्मिक व्यक्तिले बिग्रेको मान्छेलाई सुधारमा ल्याउनु चाहिँ एउटा आत्मिक व्यक्तिको कर्तव्य हो भनिकन। अनि यहाँनिर त्योभन्दा अगाडि गालिल चाहिँ विशेष गरिकन यो अहिलेको वर्तमान टर्की देशमा पर्छ भनिकन बाइबलविदहरूको भनाइ छ।
र यो गालिलका मण्डलीहरूलाई पावलले स्थापना गरेको कारणले गर्दा र गालिलमा धेरै प्रकारको त्यहाँनिर गलत शिक्षाहरू आएको हुनाले अनि पावलले पुनः यो प्रकारको पत्र लेखेर त्यहाँको मण्डलीका समुदायका विश्वासीहरूलाई सुधारको निम्ति पुनः यो पत्र लेख्नुपर्ने बाध्य भएको कुरा हामी पाउँदछौँ। किनभने पावलले दिएको शिक्षा चाहिँ अनुग्रह र विश्वासद्वारा मात्रै उद्धार र मुक्ति पाइन्छ भनेर पावलले दिएको शिक्षा थियो। तर पछि गइकन त्यहाँनिर धेरै त्यहाँ अरू शिक्षाहरू आए, गोलमाल पार्ने बनाउने, त्यो यहुदीहरू, क्रिस्चियन यहुदीहरू आइकन त्यहाँनिर यहुदी व्यवस्था पनि मान्नुपर्छ भनेर गोलमाल ल्याएको हुनाले पावलले पुनश्च यो प्रकारको पत्र लेखेर त्यहाँका मण्डलीहरूलाई सुधारमा ल्याउनको लागि यहाँ कोसिस गरेको हामी पाउन सक्छौँ। र पावलले शिक्षा दिने क्रममा मानिसहरूको अरूको पनि भलाइ गर्नु जरुरी छ, अरूको पनि भलाइ गर्नु एउटा कर्तव्य हो भनिकन पावलले सिकाएको छ। र यहाँनिर पहिलो बुँदामा एउटा आत्मिक व्यक्तिले, मण्डलीमा एउटा आत्मिक परिपक्व व्यक्तिले र कमजोर भाइ र बहिनी जोसुकै होस्, आत्मिक क्षेत्रमा हर क्षेत्रमा कमजोर छ भने र या कुनै प्रकारको अपराधमा परेको छ, परिबन्धनमा फसादमा परेको छ, पक्राउ परेको छ भनेदेखिलाई उसलाई एउटा आत्मिक व्यक्ति भएको हुनाले उसलाई सल्लाह सुझाव दिने, उसलाई सहायता गर्ने, उसलाई केही प्रकारको समस्यामा परेको छ केही हदसम्म जिम्मा लिएर उसलाई सहयोग गर्नु चाहिँ एउटा आत्मिक व्यक्तिको कर्तव्य हो भनिकन हामी यहाँबाट बुझ्न सक्दछौँ। र छिटो गरिकन जानेछौँ, केही उदाहरण पनि म तपाईँहरूको बिचमा प्रस्तुत गर्नको लागि गइराखेको छु। र दुईमा हामी पाउन सक्छौँ एक अर्काको भार उठाउन सहयोग गर्ने। यहाँनिर भनेको छ दुई पदमा एउटाले अर्काको भार उठाऊ। हामीले सधैँ नै हामी के गर्छौँ, आफ्नो भलाइ मात्रै सोच्छौँ। हामी आफ्नो लागि बनाऊ, कमाऊ, जमाऊ, हामी रमाऊ, हामी आफ्नो निम्ति सोच गर्छौँ, आफूलाई प्रेम गर्छौँ। अनि बाइबलमा हामी पाउँदछौँ आफूलाई भन्दा आफ्नो छिमेकीलाई प्रेम गर्ने भन्ने विषयमा। र विशेष गरिकन म तपाईँलाई यहाँ बताउन चाहन्छु, हामीले भद्दै सोच्यौँ भनेदेखि आफूलाई, आफ्नो परिवारलाई, त्यस पछाडि नातागोतालाई सिवाय हामी त्यहाँभन्दा उता टाढो त्यति जान चाहँदैनौँ भलाइ गर्ने कुरामा, सहयोग गर्ने कुरामा। तर बाइबलले भन्दछ हामीलाई, पावलले यहाँ सिकाउँदछन् कि हामीले अरूको भलाइ गर्ने, अरूको भार उठाउने, कुन प्रकारको भार परेको छ तपाईँ र मेरो भाइ या बहिनीलाई रोगमा, दुर्बलतामा, अभावमा, घटीकमीमा, आत्मिक कुरामा, शारीरिक कुरामा ऊ चाहिँ ग्रस्त भएको छ भने हामी मूक दर्शक भएर बस्ने होइन कि उसलाई हामीले सहायता गर्ने हो। हामी ऊ काममा थाकेको छ कि, उसलाई कुनै कुरा भारले थिचेको छ कि, तपाईँ र म चाहिँ उसलाई सहयोग गर्ने एउटा परम कर्तव्य हो। उसको भारमा केही न केही सहायता गर्ने तपाईँ र मेरो कर्तव्य हो। यहाँनिर हामी पाउँदछौँ यूहन्ना 15:12 भनेको छ, परमेश्वरले भन्नुभयो जस्तो मैले तिमीहरूलाई प्रेम गरेँ, जसरी मैले तिमीहरूलाई प्रेम गरेँ त्यसरी तिमीहरूले चाहिँ एउटाले अर्कालाई प्रेम गर। जस्तो मैले तिमीहरूलाई प्रेम गरेको छु त्यस्तै तिमीले एकले अर्कालाई प्रेम गर। किनभनेदेखिलाई परमेश्वरले हामीलाई कति धेरै प्रेम गर्नुभएको छ। यो मेरो मानवीय सोच, तपाईँ र मेरो आफ्नो मानवीय सोचले उहाँले गर्नुभएको प्रेमलाई, अथाह प्रेमलाई हामी कल्पना गर्न, सोच्न पनि हामी सक्दैनौँ। तर पनि उहाँले गर्नुभएको प्रेमलाई हामी केही हदसम्म हामी मानवीय सोच र समझले जति पनि सोच्न सक्छौँ, हामी उहाँलाई धन्यवाद दिन्छौँ। र हामीले जसरी उहाँले हामीलाई प्रेम गर्नुभयो त्यसरी हामीले एकले अर्कालाई प्रेम गर्ने, वास्ता गर्ने, माया गर्ने, भार उठाउने कुराहरूमा सहयोग गर्नुपर्ने जरुरी छ। र तेस्रो कुरा हामी हेर्नको लागि गइराखेका छौँ, हरेकले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। यहाँनिर 5 पदमा हामी यहाँनिर हेर्न सक्छौँ। 2 पदमा अघि के भनेको छ, एउटाले अर्काको भार उठाऊ। तर 5 पदमा आइकन यहाँनिर यस्तो लेखेको छ कि किनभने हरेकले आफ्नो भार आफै उठाऊ। त 2 पदमा चाहिँ भनेको छ एउटाले अर्काको भार उठाऊ, तर 5 पदमा भनेको छ हरेकले आफ्नो भार आफै उठाऊ। यो चाहिँ 5 पदमा भनेको कुरा अलिक फरक छ। त्यो के हो भनेदेखिलाई हामीले आफ्नो जिम्मेवारीलाई, आफ्नो दायित्वलाई, हाम्रो व्यवहारलाई हामीले सकेसम्म हामी आफैले नै त्यसलाई उठाउने कोसिस गर्ने हो। अरूलाई दुःख सकेसम्म नदिउँ अरूलाई, सकेसम्म आफूले सक्ने कुरा चाहिँ हामी आफैले गरौँ, आफ्नो जिम्मेवारीलाई सम्हालौँ होसियारीपूर्वक भन्न खोजेको कुरा हामी यहाँ बुझ्न सक्छौँ। र अर्को चाहिँ हामीहरू लगातार हामी जानेछौँ। र चौथो कुरोमा सिकाउनेसँग 6 पदमा हामी विशेष यहाँ पाउन सक्छौँ, वचनको शिक्षा पाउने हरेकले आफ्नो सबै असल थोकहरू वचन सिकाउनेसँग बाँडचुँड गर्नुपर्छ। यिनी भनेको छ सिकाउनेसँग असल कुराको बाँडचुँड गर्नु भनेर यसलाई मैले बुँदामा राखेको छु, चौथो बुँदामा। यहाँनिर पावलले गलातीका मण्डलीलाई, त्यहाँका विश्वासीलाई यसरी पनि लेख्दछन् कि विशेष गरिकन धेरै कुरा सिकाउने क्रममा परमेश्वरको वचन सिकाउनु हुने प्रभुको दास दासिनीहरू जोसुकै होस्, आत्मिक कुरा जो मूल्यवान कुरा उनीहरूले हामीलाई सिकाएर तृप्ति गराएका छन्, अनि तिमीहरूसँग भएको असल थोक र चिजहरू चाहिँ तिमीहरू उनीहरूसँग बाँड भनिकन यहाँनिर पावलले यो कुरा पनि सिकाएको हामी पाउँदछौँ। र तपाईँ जतिजनाले अहिलेसम्म गरिराख्नु भएको छ तपाईँलाई धन्यवाद। जसले वचन आज सुन्दै हुनुहुन्छ तपाईँले गरेर आशिष पाउनुहुन्छ भनिकन मैले पूर्ण आशा गरेको छु। र पाँचौँ बुँदामा मानिसले जे रोप्छ त्यसको कटनी गर्छ, आत्म यहाँनिर कटनी गर्छ भनेर मैले पाँचौँ बुँदा राखेको छु। मानिसले जे रोप्छ त्यसको कटनी गर्छ। साँच्चै नै आज तपाईँ र मैले र ख्रिस्टमा विश्वास गरेको व्यक्तिले हामीले के रोपिराखेका छौँ, के प्रभाव पारेका छौँ समाजमा, परिवारमा, साथीभाइहरूको बिचमा, हामी विचार गरौँ प्रियहरू। अनि विशेष म तपाईँलाई अनुरोध गर्न चाहन्छु कि हामीले पापमय कुराहरू रोप्यौँ, अपराधहरू, हामीले कुशासनहरू, कुरीति, कुसंस्कारहरू, व्यभिचार, निन्दाका कुराहरू, भ्रष्टाचारका कुराहरू, विभिन्न नकारात्मक कुराहरू, हामीले पापका कुराहरू, यी कुराहरू रोप्यौँ, लोभ लालचका कुराहरू, यी कुराहरू रोप्यौँ भनेदेखि यसको नै परिणाम तपाईँ र मैले सर्वनाश हामीले भोग्नुपर्ने हुन्छ। तर हामीले यो शारीरिक कुराहरू रोप्यौँ भनेदेखि हामी यसको नै परिणाम भोग्नुपर्ने हुन्छ अन्तमा। तर तपाईँ र मैले जब आत्मिक कुरा हामी रोप्दछौँ भने हामी आत्मिक कुराको कटनी गर्छौँ अन्तमा। र आत्मिक कुरा चाहिँ उद्धारको कुरा, मुक्तिको कुरा, दयाको कुरा, कृपाको कुरा, मानिसहरूलाई अन्धकारबाट उदेकको ज्योतिमा डोराउने कुरा, तपाईँ र मेरो जीवन गवाइदिएर तपाईँ र मेरो असल छाप छोडिकन आज मानिसहरूलाई यो प्रकारको कुरा गऱ्यौँ भनेदेखिलाई हामीले अन्तमा अनन्तताको लागि आत्मिक कुराको कटनी हामी गर्न सक्छौँ प्रियहरू। र म तपाईँलाई अन्तमा अर्को एउटा खण्ड छैटौँ बुँदामा हामी हेर्न गइराखेका छौँ, भलाइ गर्ने काम गर्न नथाकौँ। भलाइको काम गर्नको निम्ति चाहिँ हामी नथाकौँ। 9 र 10 पदमा हामी यो कुरा पाउन सक्छौँ। 9 पदमा भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। यदि तपाईँ र म भलाइ गर्ने काम गरेर थाकेनौँ भने ठिक समयमा त्यसको कटनी हामी गर्नेछौँ। म एकचोटि परमेश्वरको अनुग्रहमा बाहिर जाने मौका मिलेको थियो। म प्रभुलाई धन्यवाद दिन्छु। अनि एकजना मैले यस्तो व्यक्तिलाई भेटेँ, अनि जुन व्यक्तिले चाहिँ तपाईँको 8 घन्टा ड्युटी गर्ने रहेछ, अनि 5 घन्टाको ड्युटीबाट आएको पैसाले परिवारलाई पाल्ने, ऊ जीविका उपार्जन गर्ने, 3 घन्टाको ड्युटीबाट आएको पैसाले म कसै गरिब दुखीहरूलाई म सहायता गर्छु भनिकन उसले भन्यो। त्यो कुरोले चाहिँ मलाई छुयो, किनभनेदेखिलाई अरूको निम्ति पनि भलाइको लागि, सहायताको निम्ति यो मानिस कति समर्पित रहेछ है, गर्नुपर्ने चाहिँ यो रहेछ भन्ने कुरो मैले त्यहाँबाट उसको जीवनद्वारा केही हदसम्म सिक्ने मौका पाएँ प्रियहरू। र यस कारणले गर्दा तपाईँ पनि यो कुरा सुनेर पक्कै पनि तपाईँको निम्ति पनि केही शिक्षा मिल्नेछ भनिकन म आशा गर्दछु। र यहाँनिर भलाइ गर्ने काममा नथाका भनेको चाहिँ तपाईँले कुनै व्यक्तिलाई केही दिनुभएको छ भने दोहोऱ्याएर दिनु पर्यो, तेह्राएर दिनु पर्यो, त्यो ठाउँमा या व्यक्तिलाई भने कति गर्नु परेको यो व्यक्तिलाई यो ठाउँमा भनेर तपाईँ गनगन नगरिकन, नथाकिकन तपाईँले निरन्तर प्रकारले सोही व्यक्तिलाई, सोही ठाउँलाई गर्नुपर्ने कुरालाई भलाइ गर्ने काममा कन्जुसाइ नगरिकन, पछि नपरिकन तपाईँले सहयोग गर्ने कुरामा निरन्तरता दिन सक्नुहुन्छ। अनि यहाँनिर भनेको छ, तिमीहरू भलाइ गरेर हिम्मत हारेनौ भने तिमीहरूले एक दिन त्यसको कटनी गर्नेछौ। हितोपदेशको पुस्तकमा भनेको हामी पाउन सक्छौँ प्रियहरू। विशेष गरिकन हितोपदेशको पुस्तकमा भनेको छ कि गरिबलाई दिनु चाहिँ परमेश्वरलाई सापटी दिनु हो। तपाईँले जब गरिब दुखीलाई सहायता गर्नुहुन्छ, उसको भारमा उठाउनलाई सहयोग गर्नुहुन्छ, त्यो चाहिँ तपाईँले अब सिद्धियो खेर गयो भनेर तपाईँले नसोच्नुहोस्। त्यो चाहिँ परमप्रभुले लेखा राख्नुभएको छ। र हेर्नुहोस् त, तपाईँले त गरिबलाई पो दिएको, तर परमेश्वरले भन्नुहुन्छ परमप्रभुलाई सापटी दिएको बराबर हो। अनि उहाँले तपाईँलाई फिर्ता दिँदै हुनुहुन्छ। त्यसको इनाम, त्यसको परिणाम तपाईँले असल प्रकारले प्राप्त गर्नुहुनेछ। र तपाईँ चाहिँ नथाक्नुहोस् र हिम्मत नहार्नको लागि यो वचनअनुसार म तपाईँलाई अनुरोध गर्न चाहन्छु। अनि अर्को चाहिँ तपाईँले जे सहयोग गर्नुहुन्छ त्यही कुरा नै तपाईँले पनि पुनः सहयोग प्राप्त गर्नुहुन्छ। र अर्को जस्तो तपाईँले व्यवहार अरूलाई गर्नुहुन्छ त्यस्तै व्यवहार तपाईँले गरी माग्नुहुन्छ। र अन्तमा यहाँनिर भनेको छ, अन्तमा चाहिँ यो सेवा गर्ने पनि एउटा मौका हो। यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवारका हुन्। अनि जब तपाईँले सेवा गर्नको लागि मौका पाउनुहुन्छ, अवसर पाउनुहुन्छ, तपाईँले नगुमाउनुहोस्। मौका र अवसर पाउने बित्तिकै तपाईँ सेवाको काममा तपाईँ उभिहाल्नुहोस्, तपाईँले सेवा गर्नुहोस् भनेर मेरो तपाईँलाई अनुरोध छ। प्रियहरू, यो अहिले जुन प्रकारले कोभिड-19 कोरोनाको कारणले गर्दा योभन्दा अगाडि, अहिले पनि लकडाउनमा छौँ, तर योभन्दा अगाडि एकदमै कडा लकडाउन थियो। अनि त्यति बेला घाँस र को एकदमै खानेकुराको कतिजनाको बासको अभाव भएको थियो। अनि कतिजनालाई मैले फोन गरेँ र कतिजनाले पनि मलाई फोन गरेर भन्नुभयो, अनि चामल सिद्धिएर समस्यामा छ गुरुबा। अनि मैले उनीहरूलाई सान्त्वना दिएँ र उनीहरूको लागि प्रार्थना गरेँ र परमेश्वरले जुटाउनु भयो। ती मित्रहरूको लागि मैले केही सहयोग गर्नको लागि परमेश्वर जुटाउनु भयो र म धेरै खुसी भएँ। उनीहरूलाई मैले त्यसरी केही व्यक्तिलाई लगेर दिने मौका पाएँ। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। म तपाईँहरूलाई एउटा उदाहरण अन्तमा दिएर यो वचनको शेष गर्न चाहन्छु। संसारको सबभन्दा धनी व्यक्तिको नाम बिल गेट्स भनेर हामी सबैजनालाई थाहा छ। मैले यो उदाहरण यो वचनको सिलसिलामा समावेश गर्नु मैले उचित ठानेर ल्याएको छु। एकजना मित्रले भनेको मैले सुने अनि उसले बडो मिठो प्रकारले भनेको थियो। त्यस्तै त म भन्न सक्दिनँ होला, तर पनि म तपाईँहरूको बिचमा यो उदाहरणलाई पेश गर्न चाहन्छु। अन्तमा बिल गेट्स एकदमै संसारको धनाढ्य व्यक्ति हुनुभन्दा अगाडि 16-17 वर्षको उमेरमा बेरोजगारले रोजगार खोजी गर्ने क्रममा छटपटेर बिहानै पछि सहरमा काम खोज्नको लागि निस्किन्थ्यो अरे। अनि एक बिहानी एउटा पत्रिका बेच्ने मान्छेलाई उसले देखेछ अनि पत्रिका बेच्दै गरेको, अनि पत्रिकातिर उसको हात गयो अनि पत्रिका बेच्ने मान्छेले पत्रिका दियो। अनि पछि गइकन उसले सोच्यो बिल गेट्सले, यो मसँग त यो पत्रिकालाई तिर्ने पर्याप्त पैसा छैन, यस कारण गर्दा फिर्ता गर्नु पर्यो भनेर उसले त्यो पत्रिका चाहिँ फिर्ता गर्यो। अनि पत्रिका बेच्ने मान्छेले भन्यो, किन तपाईँले फिर्ता गर्नुभयो? अनि पत्रिका बेच्ने मान्छेले किन फिर्ता गर्नुभयो? अनि बिल गेट्सले त्यति बेला भन्दछन्, मसँग यो पत्रिकाको लागि तिर्नको लागि पर्याप्त पैसा छैन, यस कारण गर्दा भनेर उसले भन्दछ। पत्रिका बेच्ने मान्छेले भन्दछ, आज मेरो तर्फबाट तपाईँले यो पत्रिका फ्रीमा लगेर पढ्नुहोस्। अनि अर्को चाहिँ फेरि केही समयपछि बिल गेट्स फेरि त्यही सहरमा बिहान निस्किने क्रममा त्यो पत्रिका बेच्दै गरेको देख्दै गर्दा उसले फेरि पनि भनेछ कि यो पत्रिका म एकछिन पढ्छु, तर त्यो पत्रिका म एकछिन पढ्छु तर किन्नको लागि मसँग पर्याप्त पैसा छैन। तर त्यति बेला पत्रिका बेच्ने मान्छेले फेरि भनेछ, यो पत्रिका चाहिँ फेरि मेरो तर्फबाट तपाईँलाई आज पनि उपहार दिन्छु। अनि तपाईँलाई थाहा छ प्रियहरू, अनि त्यसले दुईचोटि बिल गेट्सलाई त्यो पत्रिका बेच्ने मान्छेले उपहार दियो र घरमा ल्याएर पढ्यो। अनि 20-21 वर्ष अन्तरालपछि त्यति बेलासम्म त बिल गेट्स अर्कै सिटीमा गयो, कमायो, धनी भयो, विश्वकै धनी व्यक्ति भयो। एक दिन उसले यसो अतीतलाई फर्केर पल्टेर सोच्छ र उसले भन्दछ, सोचेर त्यो पत्रिका बेच्ने मान्छेको याद आउँदछ र भन्दछ, त्यो पत्रिका बेच्ने मान्छेलाई मैले गुण तिर्नु छ, दुईवटा पत्रिका मलाई फ्रीमा दिएको थियो। अनि ऊ फर्केर एक दिन त्यो सहरमा जाँदछ गाडी लिएर, अनि साँच्चै त्यो पत्रिका बेच्ने मान्छे पत्रिका बेच्दै गरेको हुन्छ। अनि त्यो पत्रिका बेच्ने मान्छेले भन्दछ, तपाईँले मलाई चिन्नुभयो भनेर भन्दछ। अनि त्यसपछि तपाईँलाई थाहा छ, अनि त्यो मान्छेले भन्दछ, तपाईँलाई नचिन्ने को होला यो संसारमा, जबकि तपाईँ विश्वकै धनी बिल गेट्स भनिकन तपाईँलाई चिन्दछन्। अनि मैले भन्न खोजेको कुरो त्यसो होइन। बिल गेट्सले भन्दछ, तपाईँले मलाई दुईवटा पत्रिका फ्रीमा दिनुभएको थियो, त्यसको गुण तिर्न आएको। तपाईँलाई थाहा छ, पत्रिका बेच्ने मान्छेले भन्दछ, मलाई पत्रिकाको पैसा दिनु पर्दैन, तपाईँले गुण नतिर्नुहोस् भन्दछ। अनि बिल गेट्सले भन्छ, आज मसँग के छैन, धन सम्पत्ति दौलत गाडी सबै कुरा छ, तिमी भन न, म तिमीलाई जे पनि दिन सक्छु। तपाईँलाई थाहा छ, पत्रिका बेच्ने मान्छेले यसो भनेछ, हेर्नुहोस् मलाई तपाईँको गुण तिर्नु पर्दैन। तपाईँलाई थाहा छ, मसँग त्यति बेला पत्रिका बेचेर मेरो परिवार र म जीवनयापन गर्ने काम गर्थ्यौँ आएको दुई चार पैसाबाट। म तपाईँलाई भएर होइन, प्रशस्ततामा होइन, नभएर मैले तपाईँलाई पत्रिका मेरो स्वेच्छाले दिएको हो। प्रियहरू, यो बिल गेट्स यो कुरा सुनेर छक्कै पर्यो रे। यसको निष्कर्ष मैले यसरी निकालेको छु, आफूसँग भएर दिने व्यक्ति चाहिँ आफूसँग भएर दिने व्यक्तिभन्दा दिने आफूसँग भएर पनि नदिने व्यक्ति संसारको सबभन्दा गरिब व्यक्ति हो भनेर मैले यसको निष्कर्ष निकालेको छु। तर आफूसँग नभएर पनि दिने चाहना गर्ने, दिने व्यक्ति, कोसिस गर्ने व्यक्ति चाहिँ सबभन्दा यो संसारको धनी व्यक्ति हो। अनि यस कारणले गर्दा यसै कारणले हामी विधवा दिदीको, विधवा आइमैको हामी उदाहरण अहिले पनि बाइबलमा पढ्न पाउँछौँ। आफूसँग जति छ त्यति तिनले सुम्पिन् र तिनको नाम उदाहरणीय छ, तिनको कार्य। प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, म अन्तमा हाम्रो मण्डलीमा तपाईँहरूको लागि यो मौका थियो, विशेष गरिकन यो लकडाउनको बेलामा मानिसहरूलाई जतिजना घर हुनेहरूले भाडा छुट गरेर सहयोग गर्नुभयो। हाम्रो मण्डलीमा दुईजना व्यक्तिको नाम मलाई लिनै मन लाग्यो उदाहरणको लागि, उत्साहको निम्ति। हाम्रो मण्डलीमा बहिनी चन्दाले 2 महिनाको भाडा उहाँले फ्री गरिदिनु भएछ। तपाईँले भन्नुभयो होला बुढाले विदेशमा कमाएको छ, होइन, विदेशमा पनि श्रीमान लकडाउन भएर पैसा कमाउन पाउनु भएन। त्यति बेला पैसा विदेशबाट पनि आएन, ऊ आफै औषधि किन्नलाई पैसा थिएन, तर पनि उनको मनै त हो। अनि उसले चाहिँ त्यो भाडालाई फ्री गरिदिन् अनि परमेश्वरले उहाँलाई आशिष दिनुभएको छ। मैले सुनेको छु पदम कुमार दिदीले 1 महिनाको भाडालाई फ्री गर्नुभयो र आफ्नो घरमा बस्नेहरूलाई केही सहयोग आफूसँग जे छ त्यही दिएर सहयोग गर्नुभएको छ भनिकन। प्रियहरू, हामीसँग जे छ त्यही कुरा दिएर हामीले अरूलाई सहायता गर्नु चाहिँ उत्तम र ठुलो कुराहरू हो। र हामीले अरूको निम्ति भलाइ गर्नको निम्ति कहिल्यै पनि नथाक्नको लागि म तपाईँलाई अनुरोध गर्न चाहन्छु। र यो वचनबाट हामी त्यही कुरा सिक्न सक्छौँ। र हामी अब सबैजना आँखा बन्द गर्नेछौँ र हामी सबैजना आँखा बन्द गरिकन आजको वचनलाई एकछिन हामी मनन गरौँ। प्रियहरू, आँखा बन्द गरौँ। तपाईँ जहाँ जहाँ हुनुहुन्छ, के हामी आत्मिक व्यक्ति भएर जिम्मेवार निभाउन सकेका छौँ? आत्मिक व्यक्ति भएर हामीसँग कमजोर व्यक्तिलाई सहायता गर्न सकेका छौँ? के हामी एक अर्कालाई वास्ता गरेका छौँ? के आफ्नो जिम्मेवारी आफै पुरा गरेका छौँ त? आउनुहोस् हामी प्रार्थना गरौँ।
परमेश्वर पिता, तपाईँलाई म बिहानी धन्यवाद चढाउँदछु। तपाईँ प्रभुको वचनबाट बोल्ने मौका तपाईँले मलाई दिनुभयो। जतिजनाले यो वचन सुन्नुहुन्छ अनि उहाँहरूलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस् र हामी साँच्चै नै हामीमा भएर भन्दा पनि अभावमा मानिसहरूलाई हामीले दिन, अरूको भार उठाउन, वास्ता गर्नको निम्ति, भलाइको कामलाई निरन्तरता दिनको निम्ति तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। हामीभन्दा कमजोर भाइ बहिनीहरूलाई हामीले केही न केही कुरामा जिम्मेवार लिएर उसलाई सहायता गर्नको निम्ति तपाईँले सहायता गर्नुहोस्। हामीले आफूलाई मात्रै वास्ता र फिक्री र चिन्ता गर्ने होइन, आफ्नो परिवारको नाताहरूको मात्रै भलाइ सोच्ने होइन, तर हाम्रो अगाडि हाम्रो छिमेकमा भएका, समाजमा भएका मानिसहरूको, देशमा भएका मानिसहरूको भलाइ सोच्नको निम्ति तपाईँ प्रभुले हामीलाई सहायता गर्नुहोस्। जसरी पावलले यो मण्डलीका विश्वासीहरूलाई यो कुरा पनि जान्नु आवश्यक छ, गलातीको मण्डलीले भनिकन जुन प्रकारले यहाँ समावेश गरे, अनि यो कुरा अहिलेका मण्डलीका हामी विश्वासीहरूको लागि पनि हो र यो कुरा सिकेर हामी अघि बढ्न सकौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ सबै कुराको लागि। अहिले साँच्चै नै प्रभु, हामीले वचनबाट सुन्दै थियौँ कि हामीले अभावमा पनि जब दिने इच्छा गर्छौँ, हामी दिँदछौँ, नभएर पनि अरूलाई सहायता गर्दछौँ, त्यो संसारको सबभन्दा धनी व्यक्ति ठहरिनेछ। जो प्रशस्तै भएर पनि अरूलाई दिँदैन, त्यो सबभन्दा गरिब व्यक्तिमा गनिनेछ। अनि आज यो उदाहरण चाहिँ हाम्रो निम्ति एउटा चुनौतीपूर्ण हो। धन्यवाद दिन्छु। हामीले पालन गर्नलाई तपाईँ प्रभुले सहायता गर्नु। सबै प्रार्थना बिन्ती म चढाउँदछु। परम प्रभुले तपाईँहरूलाई आशिष दिउन् र तपाईँहरूलाई रक्षा गरून्। परम प्रभुले आफ्नो मुख तपाईँहरूमाथि चम्काउन् र तपाईँहरूलाई अनुग्रह गरून्। परम प्रभुले आफ्नो चेहरा तपाईँहरूमाथि प्रकाश गरून् र तपाईँलाई शान्ति दिउन्। अन्तमा परमेश्वर पिताको प्रेम, ख्रीष्ट येशूको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता उहाँ नउन्जेल हामी सबैजनासँग सधैँभरि नै एकैनासको भइरहुन्। आमेन। सबैजनालाई जय मसीह। यहाँहरूलाई प्रभुले प्रशस्तै आशिष दिनुभएको होस्।